Hey guys, welcome back to my new vlog. आज हामी के गर्नेवाला छैन, मैले बिहान भ्लग स्टार्ट गर्न भुलेछु। स्कुल लागेको छ, अब 2-3 दिन स्कुल लाग्छ, फेरि होलीको छुट्टी हुन्छ। अनि आज हामी के गर्नेवाला छैन, म स्कुलबाट आइसकेँ, अब ट्याक्क दोकानतिर लाग्छौँ। के गर्दै हुनुहुन्छ तपाईँ कमेन्टमा भन्नुहोस् त। अब म खुट्टा धुन्छु, खुट्टा धोइसकेपछि अनि म आस्ती आस्ती दोकानतिर जान्छु। मोबाइल पानीमा गयो भने त चुरमार हुन्छ नि त। अब मजासँग खुट्टा धुने हो, तपाईँ बस्ने हो। खुट्टा धोइसकेपछि सिधा दोकानतिर जाने हो।
अनि दोकानतिर लाग्छौँ खुट्टा धोएर। अनि के गर्नेवाला छैनौँ, अब डेली भ्लग भन्ने गरेको छु, डेली भ्लग हाल्ने छु। हुन त अब हप्तामा 3 दिनसम्म हाल्ने गर्छु। तपाईँ प्लिज लाइक सब्सक्राइब गरिदिनु होला अनि कमेन्टमा के गर्दै हुनुहुन्छ भनेर लेख्नुहोस्। अनि म एउटा च्यालेन्ज लिनेवाला छु कि हर फलोवरको माथि म एउटा रुख लगाउने छु भन्ने मैले च्यालेन्ज राखेको छु। तपाईँले फलो गर्नुभयो भने म अब कमेन्टमा त्यो ट्री भनेर लेख्यो भने म त्यसलाई एक फलोवरको बदलामा एउटा रुख लगाउने छु। प्लिज तपाईँ सब्सक्राइब गरिदिनु होला। ओके,
अहिले मैले खुट्टा हातमुख धोइसकेको छु र अब म दोकानतिर जान्छु। अलि धनियाँ अनि कागती लगेर जानुपर्छ। तपाईँ बनिरहनु होला हाम्रो भ्लगमा। ल अब म यसो भित्रतिर गएर कागती ल्याउँछु। कागती ल्याइसकेपछि दोकानतिर लाग्छु है। कागती दोकान लग्छु है फ्रेन्ड्स। प्लिज लाइक सब्सक्राइब गरिदिनु होला एभ्रिवान प्लिज। तलतिरबाट म धनियाँ पनि लग्छु अनि फेरि दोकानतिर जान्छु। दोकानमा के के हुन्छ तपाईँ हेर्दै गर्नु होला है। ओके जाउँ।
यसो करेसाबारीतिर गयो भने हजुरआमाले धनियाँ दिनुभयो भने धनियाँ पनि लग्छु दोकानतिर। अब हेर्दै गर्नुहोला, म माग्ने कोसिस गर्छु, दियो भने दिइहाल्छन्। तर अब हेर्नुहोस्, हाम्रो करेसाबारीमा पुगिसकेको छु। यो धेरै राम्रो करेसाबारी रहेको छ हजुरआमाको। अनि त्यहाँ मेरो लागि धनियाँ टिपिदिनु हुँदै हुनुहुन्छ। पहिले त भन्दै थिए कि आफै टिप भनेर, मैले भने त्यो सानो सानो छ, म टिप्न सक्दिनँ, तपाईँ टिपिदिनु होला भने। ल त म टिपिदिन्छु त लग भन्यो। म त्यतिखेर सुन्दै म त धेरै खुसी भएँ र अहिले टिपिदिने हुँदै हुनुहुन्छ, टिप के भन्छ टिप दिँदै हुनुहुन्छ। र अब फेरि म दोकान लग्छु। तपाईँ हेर्नुहोस्, मलाई बोल्न पनि धेरै लाज लागेको, के साह्रो यसो साइलेन्टमा राखेर बनाएको। तपाईँ हेरिरहनु होला। र अब म माग्छु, अब दिइसक्यो, यो हातमा आइसक्यो मेरो धनियाँ। यो चलो अब जान्छौँ हामी बजारतिर। अनि यो हातमा हाम्रो धनियाँ आइसकेको छ। अनि अब सिधा बजारतिर जाने हो। यो हेर्न सक्नुहुन्छ धनियाँ, यो यति साह्रो ठुलो धनियाँ छ, तर के गर्ने, हामीलाई दिँदैनन्। माग्यो भने त दिन्छन्, तर पनि अब माग्दैनौँ। अहिले त्यहाँबाट भइसक्यो, यो हातमा धनियाँ छ, अब कहिलेकाहीँ माग्छौँ त्यहाँ पनि। अनि यो कागजी पनि अब यसो सुई पारेर दोकानतिर जाने हो। यो हाम्रो यहाँको बाटो हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ। अनि अब यसो सुई, ओ तेरी यत्रो ठुलो कहाँबाट आएको, तेरी जम्प हानेर सिधा हामी तल दौडिँदै गएका छौँ। अनि फेरि यसो दौडिँदै दौडिँदै जाँदाखेरि यहाँ बाँसको थुङ्गा आयो। अनि यसो टाप कसेर हामी जाँदैछौँ र म यसो गोली भएको छु र भन्नै हुने हातमा धनियाँ छ। तेरी मेरो कागती झरो साथीहरू, यो कागती झरो।
अब म सिधा दोकानतिर जान्छु। म दोकाननिरको भ्लग हाल्दिनँ, किन भिडियो बनाउँदिनँ, किनभने मलाई लाग्छ मान्छेको नजिकतिर मैले भिडियो हाल्नको लागि। अनि तपाईँले मलाई सपोर्ट दिनुभयो भने पछि 100-200 सब्सक्राइबर पछि म हाल्नेछु। दोकाननिरको त्यहाँ बजार छ हाम्रो। अनि यसो आस्ते आस्ते बजार पनि गइरहेको छु। त्यतिखेर आज मौसम बिग्रेला भनेको जस्तो छ यहाँनिर हाम्रो, के भन्छ नि जे पनि खड्डा, मौसम बिग्रेलो जस्तो छ। र म दोकान गइसकेँ अनि दोकानबाट आइ पनि सकेँ त्यो धनियाँ र त्यो दिएर। अब मलाई बाबाले बाख्राहरू चरा भनेर घर पठाउनु भएको छ। अहिले थोडा टाइममा म जानेछु बजार। यसो मुखमा ललिपप हाल्दा बच्चाको जसरी आइसकेका छौँ। यो हाम्रो मैले पहिले पढेको स्कुल। अनि यसो साह्रो रमाइलो गर्दा गर्दै आइसक्यो। अनि मजाले मुखमा ललिपप हालेर यसो चिल पारामा आइरहेको थिएँ, अनि मजासँग माथिनिर बाख्राहरू छाडेर के साह्रो अँध्यारो देखेको मोबाइलको क्यामेरा पनि के हो यस्तो मेरो त।
आएका थिए बाबा। अनि अब म बाख्रा हेर्न जान्छु। यसो
अब मस्तसँग बाख्रा हेर्ने हो। त्यहाँदेखि यस्तो दामी भ्यू देखिन्छ, यस्तो भिड छ नि त माथिनिरबाट। तपाईँलाई म के भन्छु, तपाईँलाई देखाउँछु अलि माथि गएर यस्तो भिड छ कि छोडिदिनु कुरा। त्यहाँबाट झऱ्यो भने त मान्छेको हड्डी नै रहँदैन कि। साथीहरू माथि जान्छु म देखाउँछु। प्लिज तपाईँ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला प्लिज एभ्रीवान। 100 सब्सक्राइब कम्प्लिट गरिदिनु पऱ्यो यो भिडियोमा 100 subscriber please everyone, 100 subscribe complete गरिदिनु पऱ्यो। यो हामी पुगिसकेका छौँ अब भिडनिर। म तपाईँलाई तलको भ्यू देखाउन चाहन्छु भिडको, अहिले देखाउँछु। अलि माथि छ यो हाम्रो ढुङ्गाको खदान भनौँ अब त्यस्तै हो। अनि अब माथिबाट यसो देखाउँछु म तपाईँलाई। यस्तो डरलाग्दो छ नि त, यसो ललिपप मुखमा राखेर सक्दिएँ। अब हेर्नुहोस् त यो कति राम्रो भ्यू छ, कस्तो भिड आइरहेको छ, के गर्ने होला, यति डरलाग्दो छ नि त। यहाँबाट झऱ्यो भने मान्छे केही रहँदैन के। धेरै राम्रो छ। त्यहाँ हेर्नुहोस् त गाडी पनि आइरहेको छ, त्यति तल रोड छ। अनि यस्तो दामी भ्यू छ। म क्यामेरा भएन मसँग, नत्र म यस्तो फोटो क्लिप भिडियो बनाउँथेँ कि छोडिदिनुहोस्। यस्तो दामी भ्यू आइरहेको छ। अनि म त्यहाँबाट आएर अनि अब माथिनिर बाख्राहरू देखेँ, अब बाख्राहरूसँग जान्छु। तपाईँ भ्लगमा बनिरहनु होला अनि हेर्दै गर्नुहोला। र अब म माथि गइसकेको छु। अब यसो बाख्राहरू पनि देखिसकेँ मैले आफ्नो। र अब के गर्ने होला, यसो चिलमा बस्ने हो, अलि बाख्रा हेर्ने हो। अब म बाख्रा पनि मम्मीलाई दिएर सिधा घर आएँ। घरबाट अब म सिधा दोकानतिर जाँदैछु। अब घरनिर पनि के गर्ने हो, अलि नास्ता गरेँ, मम्मीलाई बाख्रा हेर्नु भनेर भने र म त्यहाँबाट दोकान आउँदैछु। अनि फेरि अब के गर्ने हो, यसो दोकानतिर जाने हो मजासँग। के गर्ने होला, अब मजासँग दोकाननिर जाने हो, चिलमा बस्ने हो, अनि फेरि घर आउने हो। आज मौसम बिग्रेला भने जस्तो छ, अब के गरौँ, मौसम बिग्रेला हो, त्यस्तै त्यस्तै देखिन्छ। अलि अहिले त घाम परिरहेको छ, साँझतिर मौसम बिग्रेला भने जस्तो छ। अब यसो जाउँ, ब्याक क्यामेराबाट कस्तो आउँछ फोटो भनेको त यो त भिडियो बनाउँदैछु ब्याक क्यामेराबाट र खासै राम्रो आएन। हामीलाई त अगाडिबाटै राम्रो लाग्छ। म तल गएर हेर्छु त यो त खासै राम्रो त आएन जस्तो लाग्यो। र अब म आफ्नो त्यो अगाडिको क्यामेराबाट नै फोटो क्लिप गर्छु भन्छु। ए यस्तो आइरहेको छ। अब म पछाडिको निरबाट यता फेरि आइसक्यो गिल्जा। अन्त यहाँबाट हाम फाल्दा फाल्दा सिधा दोकानतिर नागेको हामी। यसो दौडिँदै दौडिँदै गएको। के तपाईँ प्लिज लाइक सब्सक्राइब गरिदिनु होला एभ्रिवान। के गर्ने यस्तै छ हाम्रो, प्लिज। अब म दोकानतिर लागेँ।
तपाईँ भ्लगमा भनिरहनु होला, लाइक सब्सक्राइब गर्नु होला। अनि म चिलमा गइरहेको थिएँ दोकानतिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मान्छेहरू बसेका छन्, अङ्कलहरू, यो मिठाई पसल। अनि होरीको सामान पनि रङ्ग पिचकारी आइसकेको थियो हाम्रो अङ्कलको यहाँ। अनि यहाँ गाडी पनि उभिएको थियो, यो गाडी पनि छ। धेरै राम्रो भ्यू आइरहेको छ अहिले त, पछि पानी पर्ला भन्ने जस्तो छ। यहाँनिर कसको सामान छ। अनि त्यहाँ अङ्कलको पसलमा धेरै राम्रो राम्रो सामान आएको थियो। र मैले अहिले एक मान्छेको अर्डरमा मैले चिया बनाएँ। अनि टक्कसँग चिया बनाइसकेपछि मैले त्यो अङ्कललाई दिएँ। अनि त्यहाँबाट म सिधा बाहिर जान्छु। त यस्तो भ्यू आइरहेको छ डेन्जर, बडा पानी लाग्ला भन्ने जस्तो छ। म छिटो छिटो घर आएर घर आइसकेपछि म टक्कसँग सुतेँ। अब म एडिटिङ गर्छु। यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। ओके।